नेता आएको हो भने हाम्रो जुन बाहिर जुन ऊ भएको जस्तै नै हाम्रो पनि नेपाल शक्तिशाली राम्रो बुझिदिएन क्या। अनि भोट माग्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ हुन्छ एउटा आश देखाउने।
र हाम्रो मिडियाकर्मी साथीहरूको नाम सबैको यहाँ छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। हामीले यो किन त्यसो गरिराखेका छौँ भन्दाखेरि यो एउटा
हामी दुःख पीडामा हामी जनतालाई चाहिँ किनभने नेताले यस्तो कुराहरूमा हामी गर्दैन। किन अहिले चाहिँ यस्तो हर्क साम्पाङ जस्तो नेता आएको हो भने हाम्रो जुन बाहिर जुन ऊ भएको जस्तै नै हाम्रो पनि नेपाल शक्तिशाली राम्रो हुने थियो। हाम्रो नेपालमा चाहिँ यस्तो चाहिँ विकास चल्ने थियो, विकास गर्ने थियो, विकास हुने थियो। हाम्रो सबभन्दा हाम्रो नेपालमा चाहिँ अनि कस्तो दुःख पीडा भोगेको जनताले भन्ने चाहिँ हाम्रो नेताहरूले जानेको बुझिदिएन क्या। अनि भोट माग्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ हुन्छ एउटा आश देखाउने। अनि त्यो तपाईँहरूले यो ठाउँमा तपाईँहरूले पुऱ्याउनुहोस्, तपाईँहरूले पुऱ्यायो भने हामी तपाईँलाई जसो अनि माग तपाईँहरूको माग दिन्छौँ भनेर चाहिँ भन्छ। तर होइन, कहिले पनि गर्ने, मुखले दिने हातैले नदिने। अनि किनभने जनता पनि दुखित छ कि। अनि त्यसले गर्दाखेरि हामी जुनै नेता आउँदाखेरि पनि अनि कङ्ग्रेस माओवादी हामी पहिले पञ्चायती काल व्यवस्था हुँदाखेरिदेखि नै हामी थाहा छ विकास भनेको हाम्रो सबै कुरो हाम्रो नेपालमा कमजोर छ। हाम्रो नेताले जुन गरिदिएको भए, जनताको सोच विचारमा गरेको भए हाम्रो कस्तो कुराहरू हाम्रो नेपालमा शक्तिशाली हुने थियो, सम्पत्तिमा सबै कुरोमा। अनि हाम्रो नेताहरूले जानिदिएको भए, बुझिदिएको भए यस्तो हाम्रो नेपाल खोक्रो नहुने थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यस्तो कुराहरू छ। अनि हामी दुःख पीडामा हामी जनतालाई चाहिँ किनभने नेताले यस्तो कुराहरूमा हामी गर्दैन। किन अहिले चाहिँ हाम्रो नेता हाम्रो हर्क साम्पाङ चाहिँ हामीले भेटेको छौँ, हामीले उ गरेको छौँ। हो यस्तो कुराहरू विचार जुन यस्तो कुराहरू चाहिँ बुझ्ने चाहिँ हाम्रो अहिले हर्क साम्पाङ मात्रै छ। अहिले चाहिँ खुसी छौँ हामी चाहिँ एउटा, किनभने अहिले उसको भिजन उसको सबै कुरोमा चाहिँ उहाँले चाहिँ हामीलाई जनतालाई चाहिँ खुसी पारेको छ। अनि यो पुल बनाइदिएको छ, अनि यो अनि यहाँ पारो बनाएको छ, अनि यो सबै कुरो उहाँ ठाउँ ठाउँ बाटो बाटो सबै कुरो अहिले विकास गरेको छ।
धन्यवाद।
अहिले किनभने हर्क साम्पाङको उसमा चाहिँ अहिले एकदम राम्रो गरिरहेछ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर हुन्छ हुन्छ।
ल, राम्रो हस्, धन्यवाद है। दर्शकवृन्द, हाम्रो शिला पनि फलामे पुलको शिला पनि तयार भइसकेको छ दर्शकवृन्द। र यसरी हामी शिलामा ध्यान दिएका छौँ, सबैको नाम नछुटोस् भन्नुको खातिर। दर्शकवृन्द यहाँ यस्तो छ, देख्नुहुन्छ। यहाँ यसरी हामीले यो शिलाको लेख लेखेका छौँ। यहाँदेखि माथि चाहिँ पुरै छ, यता चाहिँ आधी मात्रै छ। यहाँ पछाडि फेरि केही संरचनाहरू बन्यो भने यसलाई फेरि शिला राख्ने ठाउँ भनेर यताको भागहरू पनि हामीले राखेका छौँ दर्शकवृन्द। पछिको योजना पनि राम्रो होस् भनेर गरेका छौँ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो भित्रबाट सहयोग गर्नुहुने साथीहरूको नाम यहाँ छ र हाम्रो मिडियाकर्मी साथीहरूको नाम सबैको यहाँ छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। हामीले यो किन त्यसो गरिराखेका छौँ भन्दाखेरि यो एउटा सम्झना पनि र यसको भोलि आउने दिनहरूमा सबैले हेर्नुपर्छ। र हाम्रो यो ब्रिटिस आर्मीको यहाँ छ भने सिङ्गापुरे यहाँ छ र इन्डियन पल्लो छेउमा छ। पल्लो छेउमा भन्नाले लहरी क्रमशः इन्डियनको चाहिँ यहाँ आइपुग्छ। दर्शकवृन्द, यो चाहिँ इन्डियनको यहाँ आइपुग्छ। पल्लो छेउमा ब्रिटिसको, त्यहाँदेखि सिङ्गापुरको, त्यहाँदेखि ब्रिटिसको, हाम्रो लाउरे मामाहरूको यहाँ यसरी हामीले राखेका छौँ। दर्शकवृन्दहरू, यसरी सबै सहयोगी दाताहरू सहयोगी मन र सहयोगी भावनाले बनेको हुनाले यहाँ हामीले कुराकानी पनि गरेका छौँ। हाम्रो आदरणीय चन्द्र सोताङ सरले ल्याउनु भएको, उहाँको दाई हुनुहुन्छ सोताङ दाई, उहाँले हामीलाई पानी खाने सहयोग गर्नुभएको छ रु 2000। विशेष गरेर उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँको सब परिवारलाई। र दर्शकवृन्द, यसरी हामीले गरिराख्दाखेरि यो सेउती खोला अहिले पनि यसरी बगिरहेको छ। फेरि घाम लाग्यो भने चाहिँ यो यस्तो छिटो सुक्छ यो खोला। घाम लागेन भने, पानी आयो भने चाहिँ यस्तो छिटो फेरि यो खोला बौलाउँछ। त्यसो पनि हाम्रो जालीहरू यसरी लगाएका छौँ। त्यसो फेरि त्यसै गरी हामीले यो तल भागलाई पनि धेरै समस्या आएको हुनाले यता पनि हामीले 100वटा जाली चाहिँ लाउन सुरु गरेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र यसै गरी हाम्रो यहाँ एसियाकै लामो धनुकाँड, साथै हाम्रो सानो सानो धनुकाँड र यहाँ चाहिँ हाम्रो सिलाम साकमा लाई पनि हामीले यहाँ राखेका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र फलामे पुलको विशेष गरेर हामीले फलामे पुल बनाइराख्नुको कारण चाहिँ यहाँका साना साना नानी बाबुहरू साह्रै नै गाह्रो भएको हुनाले यो हाम्रो देख्न सक्नुहुन्छ। र यहाँ वाबुक यता राखेको छौँ भने यो फलामे पुललाई विशेष गरेर यहाँ देख्न सक्नुहुन्छ हाम्रो जाली लाउने। यहाँ यो हाम्रो सिलाम साकमा, हाम्रो धनुकाँड यसरी चाहिँ हामीले बनाएका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यो यसरी हामीले गरिराख्दाखेरि यसको अवस्था यस्तो छ। र हामी तपाईँलाई भन्छौँ, यो माथि देखेको भानाबारी डाँडा, यता जुवाने, सौबटे, छाकर डाँडा भने यता ठुलो जता बैरी गाउँ, झर्नेली 13 नम्बर, यता 14 नम्बर पर्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र यसरी यो अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर यसलाई चाहिँ बनाउनु पर्छ। र यो सेउती खोलाले गरेका क्षति विनाशको बारेमा हामीले धेरै कुराहरू हामीले सोच बनाएका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ भने यसै गरी हामी भन्दछौँ, हामीले यहाँ पोल गाडेका छौँ। पोलमा हामीले बिजुली बत्ती फिट गरेका छौँ। रातिको लागि पनि उज्यालो होस् भनेर यहाँ हामीले बिजुली बत्ती पनि लगाइदिएका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र यो बिजुली बत्ती झिलमिल्ली बनाएर चाहिँ हामीले लगाएका छौँ। दर्शकहरू हेर्न सक्नुहुन्छ। ए दर्शकहरू, यहाँ यसरी र यो सेउती खोला सरपे खोला मात्रै नभएर यो ज्यानमारा खोला दर्शकहरू, विशेष गरेर भन्नुपर्दा यो ज्यानमारा खोला र यसले धेरैको ज्यान लिएको छ, धेरै आमाहरूको काख रित्तो बनाएको छ, धेरै परिवारलाई रबसी बनाएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ भने सयौँ मान्छे घाइते भएका छन्। यी नानी बाबुहरूको के दोष थियो र यो ठाउँमा बसेर अध्ययनको लागि धरान चौधा जाँदै गर्दाखेरि यो खोला तर्नुपर्ने भएको हुनाले यो खोलामा बाध्यवश हामीले पुल बनाउनु पर्ने अवस्थाहरू देखेको हुनाले हामीले पनि गरेको दर्शकहरू हेर्न सक्नुहुन्छ। र धेरै आमा दिदीबहिनीहरू नग्न अवस्थामा पनि घर पुगेको कथाहरू हामी सुनेका छौँ र आँखाले पनि देखेका छौँ। धेरै कुराहरू यसरी भएको हुनाले म दर्शकहरूसँग गुजारिस पनि गर्छौँ। र माननीय हर्क साम्पाङज्यूले यो पुल बनाउनुलाई आफ्नो अमूल्य समय नदिए पनि उहाँले गर्नुभएका जुन एउटा भूमिका, उहाँले एउटा दिनुभएका डाइरेक्सन, उहाँले गर्नुभएका एउटा निर्देशन, यस्ता कुराले चाहिँ यो पुल बन्नु सफल भयो दर्शकहरू। र वर्षौँदेखि फलाम मात्रै लडिबसेका ठाउँलाई पनि हामीले चाहिँ यस्तो पुल बनाउनु सफल भइसकेका छौँ दर्शकबिनहरू। र त्यसका निमित्त माननीय हर्कराज राईज्यूले धेरै पहल गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। र धरान 4 13 14 जोडिराख्दाखेरि माननीय हर्क साम्पाङको विषयमा कुरा गर्दाखेरि आज हामीले जति भने पनि त्यो कमै हुन्छ जस्तो मलाई लाग्छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, यसरी मैले भनिराख्दाखेरि यस्तो गरिराख्दाखेरि के छ भन्दाखेरि माननीय हर्क साम्पाङज्यूले जुन कुरो सोच्नुभयो, जुन कुरोलाई देख्नुभयो, त्यो कुरो नै सत्य रहेछ भन्ने कुरो चाहिँ प्रमाणित हुन्छ दर्शकबिनहरू। किन मैले त्यसो भन्दैछु भन्दाखेरि उहाँले यो धन्यवाद ट्याङ्कीको पानी बनाइराख्दा यो मोहनमा यो जुन अहिले माथि देखेको ढुङ्गा छ, यो ढुङ्गामा चाहिँ 15 नम्बर लागेको खानेपानीको ट्याङ्की छ। अनि त्यो बनाउँदै गर्दाखेरि चाहिँ यहाँको समस्याहरू उहाँले निहाल्नु भ्याउनु भएछ। तर पटक पटक नेकपा एमालेका रमेश बस्नेत, भीमज्वाला राईहरू जस्तो, विजय राईहरू जस्तो सदस्यहरूले यहाँ आएर बनाइदिन्छु भनेर जनताको सेन्टिमेन्टसँग खेलेको मात्रै देखिन्छ दर्शकबिनहरू। तर यहाँका स्थानीयले भन्छ यो पुल चाहिँ नाटक मात्रै गरे नेकपा एमाले। र यसै गरी हामी कुराकानी जोड्छौँ। कुराकानी जोडिराख्दाखेरि यो अगाडि हामीले देखाइसकेका छौँ हाम्रो देवी गाउँदेखि आउनुभएका हाम्रो सोताङ सरले हामीलाई यो पुलमा काम गर्दाखेरि पानी खानुको निम्ति 2000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिनहरू, यसरी हामीले तपाईँहरूसँग कुराकानी गरिराख्दाखेरि माननीय हर्कराज राईज्यूको कुरा गर्दै गर्दाखेरि जति पनि कुराहरू अपुग नै हुन्छ जस्तो लाग्छ। र यो फलामे पुलको लागि उहाँहरूको जुन एउटा शक्ति छ र उहाँहरूले गर्नुभएका एउटा काम छ, त्यसलाई हामी जहिले पनि मनन गर्छौँ र त्यसको सराहनीय हामी आदर पनि गर्छौँ र कदर पनि गर्छौँ। यसो भन्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। कान्छा राई च्यानल हेर्दै हुनुहुन्छ, कान्छा राई म बोल्दै गरेको र मेरो धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने धरान 4 अनलाइन खबरलाई लाइक, सेयर, कमेन्ट पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। धरान 4 अनलाइन खबर, धन्यवाद।